सम्भवतः कांग्रेस अब पतनको बाटोमा जाने भएको हुनाले र आफूले केही पनि नगरेको हुनाले, अरूले गर्ने कुरा पनि ईर्ष्या राखेको हुनाले अधिनायकवादतर्फ देश जान थाल्यो भनेर तालिएर प्रचार गर्ने, सबै पुँजीको निजी पुँजीहरू हरण गरेर राष्ट्रियकरण हुने भयो भन्ने खालको यो कुप्रचारमा जुन कांग्रेस पार्टी लागेको छ, त्यसबाट कांग्रेस पार्टीको हालत कतै नेपालको इतिहासमा प्रजा परिषदको भाइ जस्तै हुन बेर छैन। दोस्रो कुरो, नेपाली कांग्रेसको पतन हुन्छ कि हुँदैन भन्ने कुराको फैसला एमाले गर्दैन, त्यो कांग्रेस पार्टी आफैले गर्ने। र कांग्रेस पार्टी जुन ढङ्गले अगाडि बढिरहेको छ, विकासको निम्ति बाधक भएको छ, राष्ट्रिय पुँजीको विकासमा अवरोधक भएको छ, अनि त्यसपछि प्रजातान्त्रिक मूल्य र मान्यतालाई परिपालना गर्ने कुरामा कमजोर देखिएको छ, राष्ट्रियताको मामलामा अत्यन्तै धेरै फितलो बनेको छ, अनि त्यसमा पनि सुशासनमा त नेपाली कांग्रेस जिरो माइनसमा पुगेको छ, भ्रष्टाचारको वाहक बन्न पुगेको छ। अब यस्तो पार्टी भ्रष्टाचार पनि गर्ने, विकास पनि नगर्ने, राष्ट्रियता पनि नजोगाउने, लोकतन्त्रका मान्यता पनि नउभिने पार्टीलाई जनताले दण्डित गर्न बेर छैन। भनेपछि एउटा ठुलो चुनौती थियो सिटको तालमेल। त्यो तालमेललाई जुन ढङ्गले बडो सहजताका साथ साकार पार्न सकियो, कांग्रेसले सकेन। कांग्रेसले नसकेको हुनाले उसलाई बढ्ता पोलिरहेको छ, ऊ छटपटाइरहेको छ। अब यो देखेर सम्भवतः कांग्रेसको छटपटी नै यो दुनियाँको सामु तमासा बन्न गइरहेछ। उसका अभिव्यक्तिहरू उसको छटपटीको परिचायक बन्न पुगेको छ। त्यस हुनाले कांग्रेस पार्टीलाई सन्तुलित हुन, संयमित हुन, लोकतन्त्रको आधार जग नछोड्न मेरो हार्दिक अनुरोध छ। उसको दिमागले काम गर्न छोडिसक्यो, ऊ झन्डै झन्डै ढङ्गले नर्भस हुन थालिरहेछ। त्यो नर्भसमा के के बरबराउन हो, त्यो बरबराइरहेको देखिन्छ। त यो सबै लक्षण के हो भन्दाखेरि त्यो पतनको लक्षण हो, ओह्रालो लाग्ने लक्षण हो, विनाशको लक्षण हो। यो लक्षणबाट कांग्रेस त्यही दिशामा अघि बढ्यो भने यसको विनाश हुन बेर छैन। विनाशकाले विपरीत बुद्धि भने जस्तै त्यो विपरीत बुद्धि अब नघालोस्, मेरो शुभकामना छ।